आजको दिनमा हेर्ने हो भने युनिलिभरको प्राइस 47,290 रुपिस छ भने यो त अहिलेसम्मकै नेप्सेको सबै जति पनि लिस्टेड कम्पनी छ, त्यो मध्येको सबभन्दा भ्यालुएबल सेयर भन्नु भने युनिलिभरको भयो। सो एज अ युनिलिभरको बोर्ड अफ डाइरेक्टरको रूपमा तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई? How this valuation justifies र यतिको भ्यालुएसन पुग्नमा चाहिँ के के कुराको चाहिँ योगदान हुन्छ जस्तो लाग्छ?
अब यो युनिलिभरको सेयरको प्राइस चाहिँ अब यसको भ्याल्यु चाहिँ यस्तो हुनु भनेको त होइन, अब मतलब लगानीकर्ताहरूले चाहिँ होइन यो कम्पनीको एक किसिमको उनीहरूको जजमेन्ट होइन, उनीहरूको त यति भ्यालुएबल कम्पनी भन्ने एउटा होइन एउटा ट्रस्ट र होइन उनीहरूले इभ्यालुएट गरेको भ्याल्यु अनुसार हो। तर त्यसको पनि अब बेसिस त हुनु पऱ्यो, बेसिस त छ होइन, बेसिस त छ। अब यो कम्पनीको अब कन्सिस्टेन्सी होइन, उसको सक्सेसको सायद अब युनिलिभर यहाँ इस्टाब्लिस भएको 30 वर्ष पुग्नु लाग्यो क्या हो यो होइन, मलाई एक्ज्याक्ट त थाहा भएन होइन, कन्सिस्टेन्टली होइन they are doing well. अनि मेन त उसको अब यो मल्टिनेसनल कम्पनी भयो होइन, अनि उसको अब गभर्नेन्सै भन्नु पऱ्यो होइन। अब युनिलिभर कम्पनीको चाहिँ अब होइन कन्ट्रोभर्सियल न्युजहरू, यस्तो कन्ट्रोभर्सीहरू भनेको चाहिँ सायद त्यतिको सुन्नमा आउँदै आउँदैन होइन।
आउँदैन।
अनि यसले दिने अब त्यसको कारण नै के छ भने उनीहरूको एउटा त्यो चाहिँ गभर्नेन्सै हो। कम्पनीको त्यो जुन प्रोफाइल छ त्यो उनीहरूले यति हाई यति धेरै पुऱ्याएको छ कि होइन, त्यही कारण हुनुपर्छ होइन। धेरै किनबेच पनि हुँदैन यो सेयर फेरि होइन। अब एक त एउटा चाहिँ प्राइसको कारणले पनि होला होइन, मिनिमम 10 सेयर्सको 10 सेयरको चाहिँ कारोबार गर्नुपर्छ।
10 सेयर गर्नलाई नि 4,80,000 जति लागिहाल्छ, 5 लाख रुपियाँ चाहियो।
होइन 5 लाख रुपियाँ चाहियो होइन, चाहियो, त्यही भएर चाहिँ त्यही होला कारण चाहिँ।
प्लस यसको अब प्रोडक्टहरू पनि एकदमै हामीले
प्रडक्टहरू पनि अब फेरि अब होइन, अब युनिलिभरको कुरा गर्नु पर्दाखेरि अब प्रडक्ट रेन्ज उनीहरू एभ्री इयर होइन अब लोकलाइजेसन भन्छ होइन, उनीहरू सर्टेन आइटमहरू इम्पोर्ट पनि गर्छन् होइन। हेटौडामा फ्याक्ट्री छ युनिलिभरको, अनि फ्याक्ट्री पनि एकदम अल्ट्रा मोडर्न छ उनीहरू होइन। अब they are very environment friendly होइन। युनिलिभरले तपाईँकै बजारमा पठाएको होइन, अब यो उसको त प्लास्टिक कन्टेनरहरू यस्तो 80% प्लास्टिक उसले चाहिँ फेरि रिकल गरेर उसले रिप्रोसेस गर्छ कि।